आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको जनसम्पर्क अभियान अन्तर्गत मिरिक शाखाको तेस्रो दिन 1986 सालको शहीद नवीनलाई श्रद्धाञ्जली चढाएर आफ्नो अभियान थालेका छन्। आजको अभियानमा मिरिक बस्ती, बबर्जी ग्राम बस्ती, दुप्तिन 10 नम्बर, मर्माडाँडा धुरा, लामा गाउँ, मर्मा चियाबारी स्कुल गाउँ, थुलुङ गाउँ, मिरिक कृष्णनगरसम्म जनसम्पर्क अभियान गर्दै आज धेरै शहीदहरूको परिवारलाई पनि भेटघाट गरेका छन्।
जय गोर्खा। आज अध्यक्ष श्रीमान घिसिङज्यूको मिरिक जनसम्पर्क अभियानको तेस्रो दिन। आज बिहानै अध्यक्ष श्रीमान घिसिङजीले आपा सुभाष घिसिङको एकदमै दाहिने हात मानिने उहाँको एकदमै प्रिय मित्र साथी श्री नवीन लामाजीको शहीद वेदीमा गएर फुलमाला चढाएर उहाँलाई हामीले स्मरण गऱ्यौँ। उहाँलाई एउटा स्मरण साथसाथै उहाँको जुन योगदान थियो, उहाँले यस्तो प्रकारले शहीद नवीन लामाजीले यस्तो प्रकारले एउटा गाउँलाई डल्लैलाई आपाको गाउँकोहरूलाई बचाएर सिआरपीहरूको जुन तानाशाही थियो त्योबाट बचाएर लगेर गाउँलाई भगाएर आफू सिआरपीसित लड्दा लड्दा शहीद बनेका व्यथाहरू कथाहरू हामीले त्यहाँको गाउँ बुढाहरूको कुराहरू सुन्न पायौँ। उहाँलाई आज अध्यक्ष मन घिसिङले सम्झना गर्नुभयो। त्यस पश्चात आज हामी मिरिक बस्तीबाट हामीले गाउँ घर मन्दिरतिर पूजाहरू गरेर गाउँघरका मान्छेहरूसित सबैले खदा फुलमाला लिएर प्रतीक्षा गरिरहनुभएका ती बुढाबुढी युवा नानीहरू सबैसँग उहाँले भेट अभियान गर्नुभयो। त्यस पछाडि हामी मिरिक बस्ती हुँदै हुँदै तल आएर मर्मा चियाबारीमा हामीले यो गाउँ डल्लै हामीले घुमेर उहाँहरूसँग बातचित गऱ्यौँ। यो मर्मा चियाबारीको धेरै कुराहरू हामीले बुझ्न, भेटघाट गर्न अनि पुराना आपाको समयका जो सहयोगीहरू थियो उहाँको घरतिर गएर अध्यक्ष मन घिसिङले बातचित गर्नुभयो। अनि अहिले हामी मर्मा चियाबारी लामा गाउँ, यो स्कुल मर्मा चियाबारी स्कुल गाउँ, स्कुल ग्राउन्डको छेउमा अहिले हामीले अध्यक्ष मन घिसिङले जनसम्पर्क अभियान गर्नुहुँदैछ। उहाँहरू बातचित गर्नुहुँदैछ उहाँहरूसँग। उहाँहरूको यो एउटै हाम्रो यो आपाले जो बाटो देखाएर जानुभएको थियो, आपाले जुन कुरो गरेर जानुभएको थियो, सबै गाउँका बुढापाका सबै मान्छेहरू युवाहरू सबैको भनाइ यही छ, अध्यक्ष मन घिसिङले आपाको जो नाम छ त्यसलाई अझै उच्च गरेर आपाको सपनालाई अझै साकार बनाउनुको लागि तपाईँ अगाडि बढ्नुहोस्, हामी सबैले जेएनएलएफको साथमा छौँ, तपाईँको साथमा छौँ, तपाईँको नेतृत्वलाई हामी सराहना गर्छौँ भन्ने यस्तो उत्साहपूर्वक वचनहरू आशीर्वादहरू आज सब जहाँ पनि गयौँ उहाँलाई भेट गर्दाखेरि सबैको आशीर्वाद यही नै रहेको छ।